यति बेला हाम्रो बीचमा नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी, म तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी, नमस्कार।
देशभरि चुनावी माहौल चर्किएको छ, तातिएको छ। फागुन 21 गते निर्वाचन हुँदैछ, तर तपाईँलाई तपाईँको पार्टीले टिकट पत्याएन। पहिलो नम्बरमा सिफारिस हुँदा पनि किन विष्णु रिजालजी?
खेमजी, यो 2082 माघ 6 गतेभन्दा पहिलाको कुरा हो। हामीले माघ 6 गते मनोनयन पत्र दर्ता गरेका छौँ र देशभर नेकपा एमाले सूर्य ध्वजावाहक उम्मेद्वारहरू उठाएको छ। पार्टीको आन्तरिक प्रक्रियामा हामी धेरै आकांक्षीहरू थियौँ, हाम्रा आफ्ना प्रक्रियाहरू थिए, हाम्रो पार्टीभित्र आफ्ना दाबीहरू थिए, आफ्ना मतहरू थिए। तर यो सबै माघ 6 गतेभन्दा पहिलाको कुरा हो। माघ 6 गते मनोनयन पत्र दर्ता भएपछि हाम्रा बीचमा यो विषय अब छलफलको बहसको विषय छैन। हामी सबै यो पार्टीका सदस्य हौँ, यो पार्टी परिवारका एकजना जिम्मेवार व्यक्ति हुँ। त्यसले गर्दा नेकपा एमालेका 6.5 लाख पार्टी कार्यकर्ता नेता सबैको सामूहिक दायित्व भनेको नेकपा एमालेलाई विजयी गराउनु, नेकपा एमालेको पक्षमा जनमत निर्माण गर्नु र एकताबद्ध रूपमा पार्टीको पक्षमा उभिनु छ। पार्टीको एकजना कार्यकर्ता, एकजना पार्टीको सिपाही र पार्टीको केन्द्रीय कमिटीको सदस्यको हिसाबले मेरो पनि स्वतः त्यही जिम्मेवारी पर्दछ। खेमजी,
होइन, तपाईँलाई चाहिँ दैलेखी जनताले चाहिँ यसपटक विष्णु रिजाल चाहिँ आउनुपर्छ निर्वाचनमा भनेका थिए। आज माघ 13 मात्रै भएको छ, धेरै घर्केको छैन समय। यद्यपि निर्वाचन आयोगमा मनोनयन दर्ता भइसकेपछि यो च्याप्टर त क्लोज भएको छ, तर तपाईँ चाहिँ किन क्यापेबल देखिनु भएन भन्ने मात्रै हो मैले।
हामीले जतिसुकै प्रयत्न गर्दा पनि 165 जनाभन्दा बढीलाई टिकट दिन सकिँदैन। नेकपा एमालेमा 165 जनाभन्दा धेरै क्यापेबल साथीहरू हुनुहुन्छ। म पनि एकजना स्वाभाविक ढङ्गले दावेदार थिएँ। म यो मेरो तेस्रो चोटिको प्रयास थियो र त्यहाँका हाम्रा नेता कार्यकर्ता पार्टी कमिटीले मलाई पहिलो नम्बरमा सिफारिस पनि गरेको थियो।
हो,
केही विषय मिलेन होला, पार्टी नेतृत्वले एउटा निर्णय लिइसकेको छ र त्यो निर्णय लिइसकेपछि अब हामीले पार्टीभित्र आफ्ना गुनासाहरू हुनु, नेतृत्व समक्ष आफ्ना दाबीहरू रहनु, नेतृत्व समक्ष आफ्ना कुराहरू रहनु एउटा विषय हो। तर माघ 6 गते पछाडि हामीले कसैले पनि यस विषयमा चर्चा परिचर्चा गर्नु र किन भएन के
तर तपाईँको मन चाहिँ कुँडिएको थियो क्या अलिकति? तपाईँले स्पष्ट रूपमा आफ्नो सामाजिक सञ्जालमा भन्नुभएको थियो, बताउनु भएको थियो नि।
यो मैले भने फेरि पनि म निवेदन गर्छु खेमजी, यो माघ 6 गतेभन्दा पहिलाको कुरा हो। हामीले मनोनयन दर्ता गरेका छौँ र अहिले नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारहरू जनताको बीचमा हुनुहुन्छ र नेकपा एमालेका ती उम्मेद्वारहरूमा म पनि समाहित छु। नेकपा एमालेलाई बहुमत प्राप्त निर्णायक राष्ट्रिय शक्ति बनाउने हाम्रो जुन साझा सङ्कल्प छ, त्यो सङ्कल्पको एकजना यात्री मात्र होइन, एकजना कार्यान्वयनकर्ता र एकजना नेतृत्वकर्ताको रूपमा म यो बीचमा दैलेखी जनताको बीचमा हुनेछु।
भावी प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई उम्मेद्वार बनाएर तपाईँहरू चुनावी मैदानमा होमिनु भएको छ होइन यसपाला?
हो खेमजी,
नेकपा एमालेको आजको अवस्था के हो? जस्तो टिकट वितरणमा पनि केही रुष्टताहरू थिए, मतभेदहरू थिए, तपाईँले भनिसक्नुभयो, त्यो चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ मन माझिन थालिसकेका छन्, मन मिल्न थालिसकेको छ। अब चाहिँ नेकपा एमालेलाई बहुमत त दिलाउनु पर्छ। तर आज नेकपा एमालेको अवस्था भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडिको नेकपा एमाले सग्लो छ, नेकपा एमाले चाहिँ एक ढिक्का छ, नेकपा एमालेमा अन्तर्विरोध छैन आज?
अन्तर्विरोधविहीन र आन्तरिक मतान्तरविहीन कुनै पनि जीवन्त पार्टी हुन सक्दैन। कतिपय विषयहरूमा तपाईँले हेर्ने दृष्टिकोण, मैले हेर्ने दृष्टिकोण फरक भए जस्तै पार्टीभित्र पनि विचारमा दृष्टिकोणमा भिन्नताहरू हुन्छन्। तर ती भिन्नता र दृष्टिकोणहरू निर्वाचनमा प्रकट हुन हुँदैन खेमजी। किन भन्दाखेरि निर्वाचन भनेको एउटा सङ्घर्षको रूप हो। हामी कम्युनिस्ट पार्टी हौँ, हामी वर्ग सङ्घर्षमा विश्वास गर्छौँ, हामी त्यो वर्ग सङ्घर्ष शान्तिपूर्ण रूपमा पनि अगाडि बढ्छ भन्ने कुरामा विश्वास गर्छौँ। बन्दुक लिएर अथवा हमला गरेर सशस्त्र आन्दोलन गरेर मात्रै वर्ग सङ्घर्ष हुँदैन। वर्ग सङ्घर्षका विभिन्न रूपहरू हुन्छन्। निर्वाचन पनि वर्ग सङ्घर्षको एउटा रूप हो। यो वर्ग सङ्घर्षमा होमिरहेको बेला हाम्रा आफ्ना व्यक्तिगत मतान्तरहरू, असन्तुष्टिहरू जनताको बिचमा लैजाने, कार्यकर्ताको बिचमा लैजाने कुराले पार्टीलाई बलियो बनाउँदैन। आन्तरिक रूपमा हामी छलफल गर्छौँ, राय परामर्श गर्छौँ, मन माझामाझ गर्छौँ, आफ्ना गुनासाहरू असन्तुष्टिहरू पनि आपसमा राख्छौँ र छलफलबाट नै तिनीहरूलाई हामी संवादका माध्यमद्वारा नै हल गर्छौँ। तर जनतामा जाँदाखेरि नेकपा एमाले एक ढिक्का छ। हाम्रो पार्टीको केन्द्रीय सचिवालयले पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई साकार पार्नको लागि नेकपा एमाले बहुमत प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही मान्यता बमोजिम यति बेला हाम्रो देशभरका पार्टीका सूर्य ध्वजावाहक उम्मेद्वारहरू जनताको बिचमा हुनुहुन्छ, पार्टी कमिटीहरू जनताको बिचमा छन्, कमिटीका बैठकहरू, भेलाहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्, उम्मेद्वारहरूका भेटघाट कार्यक्रमहरू चलिरहेका छन्। र अब छिटै औपचारिक रूपमा हाम्रो पार्टीले घोषणापत्र पनि सार्वजनिक गर्नेछ, आफ्नो दृष्टिकोणहरू पनि सार्वजनिक गर्नेछ र हामी ती मान्यताहरूका दृष्टिकोणहरूका आधारमा, हाम्रा एजेन्डाहरूका आधारमा हामी जनतासँग बहुमत माग्नेछौँ।
तर आजको दिनमा नेकपा एमाले कुन कुरालाई अग्र पंक्तिमा लगेर निर्वाचनमा होमिँदैछ? जनतालाई नेकपा एमाले के भनेर मत माग्छ? पटक पटक टेस्ट भइसकेको पार्टी हो, नेकपा एमाले आज किन मतदान गर्ने भन्ने छ जनताहरूको, नागरिकहरूको भनाइ।
हामी देश निर्माणको एजेन्डामा जनतासँग मत माग्छौँ। हामी चटकमा विश्वास गर्दैनौँ, हामी भाइरल पोलिटिक्समा विश्वास गर्दैनौँ। राजनीतिमा आलोचना पनि हुन्छ, प्रत्यालोचना पनि हुन्छ। राजनीतिक दल सत्तामा गएपछि राम्रा कामहरू पनि गर्छन् र कतिपय राम्रा काम नहुन सकेको कुराको आलोचना हुन्छ, तिनलाई हामीले ग्रहण पनि गर्नुपर्छ। जनताबाट स्वच्छ मनसायका साथ आउने आलोचनाहरू, हाम्रा बारेमा हुने खबरदारीहरूको हामी जहिले पनि स्वागत गर्छौँ। जनताका बिचबाट सिक्दै, जनताको बिचबाट लोकप्रिय हुँदै यो पार्टी यहाँसम्म आएको छ। र नेकपा एमाले कुनै एक दुईटा घटनाबाट निर्मित पार्टी होइन। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको गणतान्त्रिक आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनलाई कानमा बोकेर ल्याएको, नेतृत्व गरेको र जनताका अधिकारहरू स्थापित गरेको पार्टी हो। त्यसले गर्दा यति लामो इतिहास भएको पार्टीमा प्रश्नहरू हुने कुरा, हाम्रा बारेमा मानिसहरूका जिज्ञासाहरू, गुनासाहरू हुने कुरालाई हामी अन्यथा ठान्दैनौँ। कतिपय कुरा हामीले जनताले अपेक्षा गरे अनुसार गर्न पनि नसक्यौँ होला, तर फेरि पनि नेपालका राजनीतिक पार्टीहरूमध्ये सबभन्दा राम्रो गर्ने पार्टी नेकपा एमाले नै हो। विकास निर्माणका सवालमा, देशभक्तिको सवालमा, सुशासनको सवालमा, जनताको जीवनस्तर माथि उठाउने सवालमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने र नेकपा एमालेलाई पछाडि पार्ने पार्टी अहिलेसम्म देखिएको छैन। हाम्रा लागि यो गर्वको कुरा हो त म भन्दिनँ।
तर आज तपाईँकै पार्टी अध्यक्ष पूर्व भावी प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओलीलाई झापा 5मा तपाईँले देखिराख्नु भएको छ। एउटा माहौल नयाँ र वैकल्पिक शक्तिको पछाडि दौडिएको छ भनिन्छ, त्यहाँ चाहिँ युटर्न हुने सम्भावना छ। विष्णु रिजालजी,
लोकतन्त्रमा यो छुट सबैलाई छ खेमजी। लोकतन्त्रमा चुनाव उठ्ने, चुनावमा चाहिँ प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गरेर विपक्षीलाई हराउने र आफू जित्ने छुट हरेक नेपाली नागरिकलाई छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली 2048 सालबाट हामी जब चुनाव लड्न थाल्यौँ त्यो क्षेत्रबाट निर्वाचित भएर आउनुभएको छ। 64 बाहेक 64को हावाहुरीको एकचोटि उहाँ प्राविधिक रूपमा त्यहाँबाट आउन सक्नु भएन।
माओवादीले उहाँलाई पराजित गरिदियो त्यति बेला।
त्यहाँका जनता, म त भन्छु त्यहाँ जति विकास भएको छ, अझ कतिपय आलोचना त हाम्रो अध्यक्षको के हुने गर्छ भने आवश्यकताभन्दा बढी विकास भयो कि भन्ने पनि आलोचना हुने गरेको सुन्छु म। त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, त्यहाँका अरू विकल्पहरू जे छन्, सिँचाइको, नदी नियन्त्रणको जस्ता यति कामहरू उहाँले गर्नुभएको छ र त्यहाँको घर घरमा केपी ओलीको जुन पकड छ त्यसलाई सजिलै कसैले चाहिँ दुई चार दिनको होहल्लाको भरमा यसरी उखेल्न सक्छ जस्तो मलाई लाग्दैन।
तर बालेन शाहले चुनौती दिइरहेका छन् आज, त्यहाँ तपाईँले हेरिरहनु भएको छ।
यद्यपि मैले अघि नै भने खेमजी, चुनौती दिने कुरालाई हामीले अन्यथा ठान्नुहुन्न। हामी चुनौतीविहीन ढङ्गले यहाँसम्म आएका होइनौँ। चुनौतीको तालुमा टेक्दै विजय हासिल गरेर नेकपा एमाले यहाँसम्म आएको हो, केपी ओली यहाँसम्म आउनुभएको। त्यसले गर्दाखेरि चुनौतीलाई हामीले चाहिँ अन्यथा ठान्नै हुँदैन। त्यो चुनौतीलाई पार गर्दै नेकपा एमाले विजयी हुन्छ, केपी शर्मा ओली झापा 5बाट विजयी हुनुहुन्छ, त्यो मेरो विश्वास।
तर आजको दिनमा चाहिँ केपी शर्मा ओलीको जुन विरासत छ, झापाका जनताले जुन पटक पटक उहाँलाई चाहिँ निर्वाचित गरेर संसदमा पठाएका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले त्यहाँ चाहिँ रिस्क मोल्नका निम्ति आफ्नो उम्मेदवारी दिनुभयो। हुन त उनको अधिकारको कुरा होला, तर आज परिणाम चाहिँ फरक भइदिएको स्थितिमा त नेकपा एमाले माथि त निकै ठुलो प्रश्न हुन्छ नि, हुँदैन?
अब मलाई के लाग्छ भन्दाखेरि झापा 5को जनता सचेत छन् र त्यहाँ चाहिँ आफूलाई के गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ राम्रोसँग। जो एक रात त्यहाँ सुतेको छैन, एउटा ढुङ्गो उठाएको छैन, एकजना मान्छे त्यहाँ चिन्दैन, त्यहाँ मतदाता नामावली छैन, त्यस्तो व्यक्तिलाई झापा 5का जनताले मत दिएर जिताउँछन् भन्ने मलाई पटक्कै विश्वास छैन। यो कतिपय मान्छे हेर्नका लागि, कतिपय मान्छेहरू यो हुलमुलमा के कस्तो रहेछ भन्नका लागि पनि जान्छन्, जान सक्छन्, त्यसलाई पनि हामीले ठुलो रूपमा लिन हुन्न। फेरि मैले अघि पनि भने जनताको एउटा लोकतान्त्रिक अधिकार हो, हरेक व्यक्तिको नागरिकको लोकतान्त्रिक अधिकार हो। निर्वाचनमा जान्छु, म भाग लिन्छु र म चाहिँ विजयी हुन्छु भन्ने। ठुलो फलेको रुखमा ढुङ्गाले हान्यो भने अलि धेरै फल झर्छन् खेमजी। त्यसले गर्दा केपी ओलीसँग गएर प्रतिस्पर्धा गरियो भने बढी प्रचार पाइन्छ, बढी चर्चामा आइन्छ भन्ने पनि होला, अथवा केपी शर्मा ओलीलाई कुनै हिसाबले हराउन सकियो भने नेता भइन्छ भन्ने पनि होला, अथवा केपी शर्मा ओलीलाई हराउनुको लागि विभिन्न थरीहरूको सहयोग हुनसक्छ, त्यो सहयोगको मैले उपयोग गर्न सक्छु भन्ने पनि होला, वा त्यस्तो खालको प्रयत्न पनि कसैको होला। तर जनताको बलियो साथ छ, जनताको बलियो सुरक्षा घेरा छ। केपी शर्मा ओली त्यहाँको स्थापित नेता हुनुहुन्छ भन्नै परेन। झापा 5को जनताले सिधै प्रधानमन्त्रीको निर्वाचन गर्दै आएका छन् र त्यहाँ के काङ्ग्रेस, के राप्रपा, के माओवादी, कि अरू पार्टीका, तिनीहरू सबैको पनि मत केपी शर्मा ओलीलाई आउँदै गरेको छ। अघिल्लोचोटिको मात्रै हेर्नुभयो भने नेकपा एमाले समानुपातिकमा जम्मा जम्मी 34,000 भोट ल्याएको छ, तर केपी शर्मा ओलीको 53,000 मत छ त्यहाँ। त्यो त एमाले बाहेकका मान्छेहरूले पनि मतदान गरेका छन्। त्यसले गर्दा अहिले लाइनमा को आयो आएन, अहिले जुलुसमा को आयो आएन, केपी शर्मा ओलीलाई भेट्न को आयो आएन, त्यस आधारमा होइन। त्यहाँ मतपत्र मत पेटिकामा जुन ढङ्गले मत खस्छ त्यो चाहिँ अरू पार्टीका मतहरू एमालेको जत्तिकै जत्तिकै मत खस्छ।
आज एउटा कुरा क्या, जस्तो आज एउटा कुरा के छ भने अब भावी प्रधानमन्त्रीका रूपमा हरेक दलले आफ्नो आफ्नो नेताहरूलाई उम्मेद्वार बनाएका छन् होइन।
मैले विगतको कुरा हेरेर भनेको।
राजेन्द्र लिङ्गदेन पनि भावी प्रधानमन्त्रीको उम्मेद्वार छन् राप्रपाबाट।
हजुर हजुर
तपाईँको पार्टीबाट केपी शर्मा ओली भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ। नेपाली कङ्ग्रेसले आफूलाई रिफर्म गर्यो, वैधानिक ढङ्गले चाहिँ गगन थापाले एउटा नेतृत्व लिएका छन्, उनी भावी प्रधानमन्त्रीको उम्मेद्वार छन्। त्यसै गरी राजसभाबाट बालेन शाह छन्, हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्छु भन्छन् होइन। तर उहाँहरूको चाहिँ पब्लिक डिबेट हुनुपर्छ र जनताले चाहिँ उहाँहरूका यो देश बनाउने खाकाहरू के छन्, उनीहरूका भिजन के छन्, एजेन्डा के छन्, छलफल गर्नुपर्छ भनेर जुन एउटा आवाज उठिरहेको छ नि नागरिक स्तरबाट।
हजुर हजुर हजुर
तर तपाईँका पार्टी अध्यक्ष त त्यसका लागि तयार बन्नुभयो, तर उहाँकै प्रतिस्पर्धीले चाहिँ उहाँमाथि जुन एउटा आरोप लाउनु भएको छ, जुन एउटा ब्लेम लाउनु भएको छ, निर्वाचन आयोगमा उजुरी समेत परेको भन्ने सुनिएको छ।
हजुर
आजको दिनमा पब्लिक डिबेट आवश्यक हो।
हजुर
विष्णु रिजालजी, तपाईँलाई थाहा छ नेपालको राजनीतिलाई कसरी व्याख्या गर्नुहुन्छ?
गर्दा राम्रो हुन्छ खेमजी, किनभने मान्छेले नेताहरूको एजेन्डा, दाबी गर्नेहरूका एजेन्डाहरूमाथि सुन्नु, प्रश्न गर्न, आफ्ना मतहरू राख्न र उहाँहरूको दृष्टिकोण सुन्नका लागि सुन्न पाउँदा राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब प्रधानमन्त्रीको सिधै निर्वाचन त यहाँ हुँदै छैन। हामी संसदीय लोकतन्त्रमा छौँ। संसदीय लोकतन्त्रमा संसद सदस्यको निर्वाचन हुन्छ, त्यसपछि संसदीय दलमा निर्वाचन हुन्छ। दलले बहुमत ल्यायो भने मात्रै त्यो व्यक्ति प्रधानमन्त्री बन्ने हो। तर पनि प्रधानमन्त्रीको उम्मेद्वार भनेर पार्टीहरूले संस्थागत ढङ्गले अगाडि सारिसकेपछि त्यस्तो व्यक्तित्वहरूलाई एउटै मञ्चमा राखेर छलफल हुने, संवाद हुने कुराले नागरिकको अधिकार र अपेक्षालाई बलियो बनाउँछ भन्ने लाग्छ। म प्रधानमन्त्रीको उम्मेद्वारहरू मात्र होइन, जिल्ला जिल्लामा विभिन्न राजनीतिक पार्टीहरू, प्रमुख दलहरूबाट उम्मेद्वार हुनुभएका साथीहरूको बिचमा पनि सार्वजनिक ढङ्गले एउटै मञ्चबाट बहस हुनुपर्छ भन्ने ठान्दछु। त्यस्ता खालका संस्थाहरूको हामी कहाँ कमी छ, त्यस्ता खालका सञ्चार माध्यमहरूको पनि हामी कहाँ कमी छ, अरू खालका संस्थाहरूको पनि कमी छ। 165वटा क्षेत्रमै मुख्य दलका उम्मेद्वारहरूलाई राखेर शिक्षामा, स्वास्थ्यमा, यहाँको बाटोघाटोमा, यहाँको अरू कुराहरूमा तपाईँहरूको प्रतिबद्धता के छ, फरक के छ, तपाईँहरू एकअर्काबाट फरक कसरी हुनुहुन्छ, अथवा योभन्दा अगाडि कोही मान्छे चाहिँ पदमा गएको छ, सांसद निर्वाचित भएको छ भने तपाईँले गरेका कामहरू के के हुन्, यी कामहरू किन हुन सकेनन्, आगामी दिनमा के के काम गर्नुहुन्छ भनेर नागरिकले एउटै मञ्चबाट सुन्न पाउँदाखेरि अझ बढी स्पष्टता हुन्थ्यो, अझ बढी नागरिकलाई चाहिँ आफ्नो प्रणालीप्रति विश्वास हुन्थ्यो, दलहरूप्रति विश्वास हुन्थ्यो। यो मेरो पहिला पनि धारणा थियो, अहिले पनि धारणा छ। जहाँसम्म प्रधानमन्त्रीको उम्मेद्वारको कुरा छ, हाम्रो पार्टीको अध्यक्षले खुला रूपमा त्यो चुनौतीलाई स्वीकार गर्नुभएको छ। केही व्यक्तिहरूले त्यो विषयहरू उठाएका थिए, जबकि वरिष्ठताको हिसाबले, पदीय हिसाबले, अरू हिसाबले चाहिँ बरु केपी शर्मा ओलीले त्यो कुरालाई त्यति सहज नमान्नु पर्ने हो। किन भन्दा उहाँहरूको जो प्रधानमन्त्रीका अरू उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको अलिकति गैर जिम्मेवारीपन, अलिकति कच्चापनले उहाँलाई अप्ठ्यारो हुनुपर्ने हो। तर त्यो होइन, प्रश्न उठ्यो भने ती प्रश्नको जवाब दिनुपर्छ, पुच्छर लुकाएर भागेर समस्या समाधान हुँदैन भन्ने मान्यतामा विश्वास गर्ने नेता भएको हुनाले केपी शर्मा ओलीले त्यो चुनौतीलाई स्वीकार गर्नुभयो। मलाई थाहा छैन किन हो उहाँहरू अरू साथीहरू त्यसमा त्यति इच्छुक देखिनु भएको छैन, उल्टो आरोपित गर्ने, उल्टो चाहिँ केपी ओलीको नाम लिएर प्रचार प्रसार कमाउने र उल्टो चाहिँ सस्तो पोलिटिक्स गर्ने काममा लाग्नु भएको छ।
र जाँदा जाँदै दैलेखी जनतालाई तपाईँ के भन्नुहुन्छ? यतिखेर दैलेखमा तपाईँले सुनिराख्नु भएको छ विष्णु रिजालजी, के छ अवस्था दैलेखको?
फागुन 21मा हामी निर्वाचनमा छौँ। नेकपा एमाले तपाईँहरूको घर दैलोमा आइसकेको छ। दैलेख जिल्लामा अनन्त सम्भावनाहरू छन्। पहाडी जिल्लामध्ये प्राकृतिक रूपमा पनि अत्यन्त सुन्दर छ, धनी छ। हामीले केपी शर्मा ओलीको नेतृत्वको बेलामा, कार्यकालको बेलामा पेट्रोलियम पदार्थ उत्खनन सम्बन्धी कामलाई अगाडि बढाएका छौँ। दैलेखको 2 नम्बर क्षेत्र रहेको दुल्लु आसपास, मेरै गाउँपालिका रहेको भैरवीको वडा नम्बर 1मा पेट्रोलियम पदार्थ उत्खननको कामहरू अगाडि बढेको छ। नेकपा एमालेलाई तपाईँहरूले मत दिनुहोस्, नेकपा एमालेलाई विजयी बनाउनुहोस्। नेकपा एमाले यी बाँकी अधुरा कामहरू हामी अगाडि बढाउनेछ। दैलेखमा धेरै कामहरू गर्न बाँकी छ। मध्य पहाडी राजमार्गले हामीलाई सहज बनाएको छ, तर उत्तर दक्षिण राजमार्ग अहिले पनि हामीले पूर्ण गर्न सकेका छैनौँ। माथिल्लो डोङ्गेश्वर डाँडीमाडी ब्याउली हुँदै कालीकोट जोड्ने राजमार्गलाई हामीले कालोपत्र गर्नुपर्नेछ। त्यसै गरी प्रशासनिक सडकको रूपमा रहेका त्यहाँका सडकहरू हामीले निर्माण गर्नुपर्नेछ। सडक सञ्जाल त भएको छ, तर 12 महिना सडक चल्ने हामीले बनाउनु पर्नेछ। विद्युतीकरण सबै वडाहरूमा अझ पुग्न सकेको छैन। टेलिफोन कतिपय ठाउँहरूमा अझै राम्रोसँग टिप्दैन।
यी सबै कामहरू गर्नका लागि नेकपा एमाले बहुमत प्राप्त गर्नुपर्छ। नेकपा एमाले हरेक ठाउँबाट जिते मात्रै देशमा बहुमत प्राप्त गर्ने हो र बहुमत प्राप्त सरकार भयो भने हामीले सहज ढङ्गले यी कामहरू गर्न सक्छौँ। म सबै दैलेख जिल्लावासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेको पक्षमा दृढतापूर्वक लाग्नका लागि, उभिनका लागि आग्रह गर्छु। व्यक्तिगत रूपमा पनि हामीले आफ्नो ठाउँमा आग्रह गर्नेछौँ। नेकपा एमाले यही माघको 18 गतेदेखि आफ्ना पालिका स्तरीय कार्यक्रमहरू गर्दैछ। हामी 18 गते दुल्लु आउँदैछौँ, 19 गते भैरवी आउँदैछौँ, 20 गते चामुण्डा बिन्द्रासेनी आउँदैछौँ, 21 गते फाँटीकाँध आउँदैछौँ र 22 गते हामी आठबिस आउँदैछौँ। हामी नेकपा एमालेका पालिका कमिटीका बैठकहरू गर्नेछौँ र निर्वाचन आयोगले तोकेको दायराभित्र फागुन 3 गते पछाडि हामी आम रूपमा जनताको बीचमा आउनेछौँ र तपाईँहरूले जसरी हामीलाई विगतमा माया गर्नुभएको छ, ममता गर्नुभएको छ, विश्वास गर्नुभएको छ, हामीलाई फेरि एकचोटि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विष्णु सुयालजी। नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।